हेलो गाइस, अब हामी चाहिँ जिटिआई हेड अफिस जाँदैछौँ है।
केटा हो, आज वार्की पार हुनेवाला छ।
अनि अब हामीलाई बसाएको पनि थुप्रै दिन भइसक्यो, लगभग एक महिना क्रस भइसक्यो है। अनि एकजना, दुईजना, तिनजना, चारजना, अनि म एकजना पाँचजना, अनि यता पनि छ। हामीलाई अब हामी चाहिँ मतलब रिजाइन दिएर बसेको हो काम चेन्ज गर्नुको लागि। कम्पनीले यति झुल्यायो कि यति झुल्यायो कि है, कम्पनी एकदम राम्रो छ है। आउनुहोस् तपाईँहरू सबैजना आएर, अब के कस्तो हुन्छ, काम कस्तो छ भने त है आफै थाहा भइहाल्नुहुन्छ। अब हामी चाहिँ एकदम अगाइसकेर गएको हो यो कम्पनीदेखि है। अनि टक्क केटाहरू यहाँ बसिरहेको छ, म यता छु। अनि टक्क अब काम यही हो है। अनि एकदम ठिक छ।
कहाँ अरे?
अनि अब गाइस हामी चाहिँ ठक्क अब अबुधाबीदेखि लाग्यो फाइनली। हाम्रो हिसाब पनि भइसक्यो है। अब भरे
यो पैसाले कति पुग्ने हो र भने कि
पैसा सैसा थापियो अनि टक्क अब
है कम्पनीदेखि आजदेखि त्यहाँ बस्ने दिन पनि गयो। अनि टक्क हामी जाँदैछौँ। टक्कै साथीहरू पछाडि छ, टक्क म यता बसिरहेको छु है। अब टक्क ट्याक्सी चढेको अब बसाइ अबुधाबीको चाहिँ खासै हो साथीहरू है। अब भरे निस्केको बस्न विद्यार्थी यहाँ होला, त्यहाँदेखि निस्केको पनि यति लामो हुनसक्छ।
अरू खाडी हिँड्नै पर्छ, खाडी नहिँड्ने पनि हुन्न। अनि अब खाडी मात्रै नहिँडेर पनि हुन्न।
त्यहाँ मैले त सुरुमा त कति 3300 भने सुनिरहेको होइन
अब जस अब आउने हाम्रो सानो बच्चाहरूलाई चाहिँ, हाम्रो छोराछोरीहरूलाई चाहिँ के भन्छ, राम्रो शिक्षा अनि राम्रो है, अर्काको ठाउँमा यस्तो दुःख गर्नु नजाओस् भए पनि है।
भने जस्तो लाग्यो होइन। अनि पछि त्यसले उसमा के इङ्ग्लिसमा भने नि त 3990 भन्नु
अब अलिकति फाल्टो देशको मान्छे पनि आओस् के काम गर्नु। अब हुन्छ नि त, साउदी, कतार, मलेसिया, दुबई, उता युरोप कन्ट्री जहाँसुकै भए पनि, चाइना जहीँको मान्छे पनि ओहो नेपालमा पनि जानुपर्छ, यस्तो रोजगार छ अरे, यसरी खुलेको छ अरे भनेको सुन्नु पाओस् हाम्रो छोरा नातिहरूले है। अब हामीले त हाम्रो पालामा त यस्तै छ, अनि
अब डाउटको कुरा सोधिरहनु बित्तिकै तपाईँ यहाँ यत्रो टेन्सन त कट्यो, यहाँ अब उता गएपछि के न के रुपियाँ लगाएर नमाथि जहाँ गए पनि चल्ने पार्टी छ कि
यस्तै छ है। म पनि यता जाँदैछु। अब हामी चाहिँ कम्पनी चेन्ज गरेको है। कम्पनीले हामीलाई यस्तो झुल्यायो, यस्तो झुल्यायो है, 1.5 महिना जस्तो राख्यो रुममा।
मकहाँ छ पैसा लाग्यो, त्यहाँबाट पनि आइहाल्छ पैसा, मान्छेले
अनि बल्ल आज चाहिँ हिसाब किताब सबै फिनिसिङ भएर अब जानु लागेको।
पाइन्छ।
अब हिँड्दैछौँ। अब भरे गएको भिडियो लामो हुनसक्छ, हेर्नु होला कृपया।
काम यस्तो होइन रहेछ, को गर्छ त, गर्दैन त।
अनि लगेज सगेजहरू अब गएको भरे पनि देखाउने छु हजुरहरूलाई। यस्तै छ है। अब खासै अब हुन त यस्तो कम्पनी छ कि यस्तो कम्पनी छ कुरै नगर्नु न। अब तपाईँहरूलाई थाहै छ होला कम्पनी के कस्तो भन्ने त। यहाँ भएको मान्छेहरूलाई, नबुझ्ने मान्छेहरूले चाहिँ एकचोटि कमेन्टमा गएर टक्क मलाई इनबक्स गर्नु होला के कस्तो कम्पनी छ, कसरी रिजाइन हानेको, के कारणले रिजाइन हानेको, के कस्तो सेलेरीहरू छ भन्ने चाहिँ म कमेन्टमा भन्ने छु है। अब टक्कै सबै साथीहरूसँग हामी चाहिँ लगेज सगेज गुडाएर है अब बसियो जिटिआईमा धेरै। अब लागिँदैछ है, आफू यता झोला बोकेर टक्क है। साथीहरू यतै छ, ड्युटी जानलाई रेडी छ। यस जिटिआई कम्पनी धेरै राम्रो थियो है। अब यस्तै भयो, जानु मन त थिएन। सबैलाई गुड नाइट भन्दै यो यस्तै थियो। अब हाम्रो एकदम फेरि खम्बिर के छ त अनि लाग यात्रा लामो छ है। ल सम्झे लाग्यो। अब यी साथीहरू है यस्तै छ, अब भेटघाट गरौँ ल। मोहन दाई, मोहन दाई लाग्यो है। ओ पास देख्दै अब यी एकदम गेमको खङ्गार मान्छे हो चाहिँ है। अब हप्तामा पैसा तासमा नमारे पनि उसले फेरि एकदम बल खेलेर चाहिँ राम्रो मार्छ है। त्यस्तै छ। अब राम्रोसित बस्नु है, त्यस्तै हो। अब लाग्यो छोरो कता लोकेश कुन हो, ल लाग्यो गाइस। यस्तै छ हौ जिटिआईकोमा कति भात खाने भनेर। अब दिजु के छ अनि, के छ अब है, अब राम्रोसित काम गर्नु है। म फेरि यतै छु नि त ओह्रालोमा है, लकर लकर है। जिटिआईको बसाइ लामो भएको थियो, त्यस्तै हो। सबैजना है साथीभाइहरू अब यस्तै छ, राम्रोसित जानु। गुड नाइट। हातमा सिगरेट चाहिँ फेरि चलिरहन्छ नि त होइन। भर्खर नेपालदेखि पनि घर आयोदेखि पनि मान्छे आइपुगेको रहेछ। हामी चाहिँ यो गाडीमा। अब भिडियो लामो हुनसक्छ, हेर्दै गर्नु होला है। म पनि यता आफ्नै तालमा छु। अनि हाम्रो सलमान दाई यता हुन्छ एकदम जस राम्रोसँग काम गर्नु सरपञ्च दाइ है। अब त्यही हो, यस्तै छ, सबैजना यस्तै छ, राम्रोसित काम गर्नु है। अब यस्तै हो, सबैलाई यस्तै छ है। अब यही हो कम्पनीको गाडी चाहिँ यो हो है। अब यो कम्पनीलाई यही जिटिआईको हो माथि यो कम्पनीलाई फेरि बाँकी अब कुरा त त्यस्तै गरौँ ल है। सबैजना यस्तै छ, हामी चाहिँ जानु लागेको। अनि टक्क पनि यतै छु र माथि झुकेर पनि यो कम्पनीमा चाहिँ नआउनु है। यही हो कम्पनी जिटिए। अब it's fuck भन्नु त नमिल्ने थियो है, यत्रो दिन यत्रो वर्ष 2 वर्ष जस्तो साथ दियो, काम दियो सबैलाई। यस्तै छ गाइस है। हामी चाहिँ ठ्याक्क ट्याक्सीमा चढियो गाइस है, सम्धि यता अनि टक्क है हाम्रो ड्राइभर साहब है, नेपाली गीत सुन्दै पुरा बिन्दास चिलमा हो क्या। अब काम के कस्तो मिल्छ उता त थाहा छैन है, काम राम्रै मिलोस् भन्ने छ। अनि जस के छ सम्धि, ठिक छ नि? खुसी हुनुहुन्छ उता जानको लागि? जस जिटिए छोडेर चाहिँ खुसी छ?
खुसी छ।
एकदम खुसी। तिमी जिटिए छोडेर खुसी छौ नि?
एकदम ह्याप्पी हो।
एकदम ह्याप्पी छ। म चाहिँ एकदम खुसी छु साथी हो है, जिटिए छोडेर। यस्तो दुःख दिएको थियो नि, यस्तो दुःख दिएको थियो मलाई थाहा पनि छैन है। तर
कहिले पनि भन्नु।
जति पनि नेपालदेखि मान्छेहरू आउँछ नि, यो जिटिए कम्पनीमा चाहिँ एकचोटि बुझेर एकचोटि हामीसँग सम्पर्कमा आएर तपाईँहरू आइदिनु होला, किनकि अब सबै कुरा त नभनौँ, भोलि मलाई अप्ठ्यारो पनि पर्न सक्छ है कम्पनीको बारेमा। त्यत्रो ठुलो कम्पनी हो भने चाहिँ के कस्तो छ भनेर चाहिँ हामीलाई इनबक्स गर्नु होला। हामी चाहिँ अब 2 वर्ष काम गऱ्यौँ, 2 वर्ष काम गरेर चाहिँ टक्क छोडेर फेरि जाँदैछौँ अर्को कामतिर। अनि राम्रै होस्, अनि राम्रै होस् भन्ने प्रार्थना गर्दै है, बाबुआमाको आशीर्वाद खाँदै गाडीतिर लागिरहेको छौँ। अनि साथीहरू पनि सुतिरहेको छ, बसिरहेको छ। 3जना यो गाडीमा छौँ अनि अर्को 3जना गाडीमा छ। अनि नेपाली गीत टक्क 2 घन्टाको बाटो छ नि त, अब टाढो हो है। अनि टक्क गीत सुन्दै जाँदैछौँ है गाइस। अब त्यस्तै छ, अब भिडियोहरू आउनेछ, हेर्दै गर्नु होला, लाइक अनि सब्सक्राइब हानिदिनु होला। त्यस्तै छ है। अब के गर्नु, राम्रो भिडियो, क्वालिटी भिडियो, राम्रो यो इन्टरटेनमेन्ट भिडियोहरू त निकाल्नु सकिन्न, किनकि अब मसँग पनि त्यही हो, क्यामेरा स्यामेरा पनि छैन। अब फोनदेखि पनि बनाउनु जाने त राम्रै बनाउने हो, तर खासै अब म पनि त्यति सिकाउरी मान्छे हो, खासै आउँदैन है। अनि त्यस्तै छ। गीत फेरि सिरियस बजिरहेको छ, के सानो सिरियस गीत बजेको छैन। आमामामा, यस घरको याद आउँछ धेरै नै है। अब के गर्नु, यस्तै छ परदेशको जिन्दगी। नेपालमा चुनावको चहलमहल बढिरहेको छ, अब परदेशमा त्यही हो कामको चहलमहल है। अब आज भन्यो भोलि भन्यो, त्यतिकै हामी जस्तो युवाहरू चाहिँ खानीमा बसिरहेको छ है। केही गर्नुपर्छ हामी जस्तो युवा। अब हामीले त केही गर्नु सकिएन, बट अब आउने युवाहरूले चाहिँ राम्रो होस्, राम्रो गरोस् अनि राम्रो होस् भन्ने साथ हाम्रो अबको हुनेवाला प्रधानमन्त्री जो भए पनि राम्रोसितले चलाउनु होला देश, हामी जस्तो युवाहरूले दुःख नपाओस् है। अनि त्यही भन्न चाहन्छु। यस्तै छ